नमस्कार, स्वास्थ्यमा हामी रेडियो कार्यक्रममा स्वागत छ। म अन्जन राणाको। यो कार्यक्रम प्लान इन्टरनेसनल नेपाल र रिलिफ नेपालको साझेदारीमा सञ्चालित वास एसडीजी परियोजनाको सहयोगमा रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जले तयार पारेको हो। कार्यक्रम तपाईँले हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जसँगै रेडियो सिन्धुलीगढीको अफिसियली फेसबुक पेज र तपाईँले युट्युब मार्फत एकैचोटि हामीलाई लाइभमा हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी कोरोना भाइरसमा आधारित रहेर कुराकानी गर्नेछौँ। आज हामी क्वारेन्टाइन र आइसोलेसनमा बसेको नागरिक तथा बिरामी व्यवस्थापनको लागि जिल्ला अस्पताल सिन्धुलीको समस्याका विषयमा जिल्ला अस्पताल सिन्धुलीका व्यवस्थापक बिमल श्रेष्ठसँग कुराकानी गर्नेछौँ। कार्यक्रम अन्तसम्म सुन्नुहोला र हेर्न सक्नुहुनेछ। यति बेला हामीसँग जिल्ला अस्पताल सिन्धुलीका व्यवस्थापक बिमल श्रेष्ठ हुनुहुन्छ। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा बिमल।
हजुर नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर सन्चै छ।
सन्चै हुनुहुन्छ होइन?
हजुर
म पहिलो क्वेसनतर्फ नै लाग्न चाहन्छु होइन। आइसोलेसनमा कोरोनाको उपचारमा बिरामीहरूलाई व्यवस्थापन गरिरहँदाखेरि होइन, कोरोना भाइरसलाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो अथवा कसरी चिन्नुभयो?
हजुर। अब कोरोना भाइरस हाम्रो 2019 डिसेम्बरदेखि हामीले सुन्न आएको छौँ र अहिले डिसेम्बर 2020 डिसेम्बर एक वर्ष भइसक्यो।
हो।
कोरोना भाइरस हामीले सुनेको एक वर्ष भइसक्यो र अहिले पनि धेरै मान्छेहरूको मृत्यु भइरहेछ। अमेरिकामा 3 लाख पुग्न लागिसक्यो, हाम्रो देशमा पनि 1800 पुग्न लागिसक्यो। र कोरोना भाइरस भन्ने यो भाइरस हो र यसले मानिसहरूलाई चाँडै सर्ने र धेरै कमजोर भएकाहरू, धेरै दीर्घरोगी मानिसहरूलाई यसले उनीहरूको मृत्यु नै गर्ने गर्छ। र यो भाइरस छ र हामी सुन्छौँ बजारतिर यो केही होइन, यो सामान्य हो भन्नुहुन्छ र त्यस्तो होइन। यो भाइरस छ र यसले दीर्घरोगी भनिसके बुढाबुढी दीर्घरोगीहरूलाई चाहिँ यसले उनीहरूको मृत्युसम्म पुर्याउँछ।
हजुर, विशेष गरी चाहिँ तपाईँले बुझेअनुसार हामी जस्तो युवा अथवा कुनै रोगबाट सङ्क्रमण नभएकालाई भन्दा पनि कुनै रोगबाट चाहिँ समस्या भएका व्यक्तिहरूलाई चाहिँ अलि जोखिम हुन्छ, यहाँ चाहिँ बच्नुपर्छ भन्ने कुरा हो होइन?
हजुर, अब मैले भने यो नयाँ भाइरस हो, यो नोभल भाइरस भन्छ यसलाई।
हजुर।
त्यही भएर यसको बारेमा रिसर्च गर्न बाँकी छ। अब कति देशहरूमा, अहिले हाम्रो देशमा हेरौँ, भर्खरका युवाहरू 18 वर्ष, 20 वर्ष, 25 वर्षका युवाहरूको पनि मृत्यु भएको हामी सुन्छौँ।
हजुर
यहाँ मात्र होइन, अन्य देशहरूमा पनि भर्खर भर्खरका युवाहरूको पनि मृत्यु भएको छ।
हजुर,
त्यही भएर यसले खालि बुढाबुढी सङ्क्रमित मात्रैलाई असर गर्छ, मृत्यु गर्छ भन्ने होइन।
होइन,
यसले हरेक वर्गका जो कोहीलाई पनि यसले असर गर्ने र मृत्युको मुखसम्म पुर्याउने गर्ने गरेको देखिन्छ।
जो कोहीलाई। हजुर, अब यतिका समयसम्म होइन कोरोना भाइरससँग तपाईँहरू लडाइँ गर्दै हुनुहुन्छ भनौँ, जुझ्दै हुनुहुन्छ, मैदानमा हुनुहुन्छ भन्दा केही फरक पर्दैन, एक वर्ष भइसक्यो होइन। जबकि तपाईँहरूसँग त प्रत्यक्ष सम्पर्कमा आउने भने कोरोना सङ्क्रमित नै हुन्, तपाईँहरू त्यही कोरोना सङ्क्रमित व्यक्तिहरूलाई उपचारमा खटिराख्नु भएको छ होइन। यसरी खटिरहँदाखेरि कोरोना सङ्क्रमित व्यक्तिहरूको आत्मबल चाहिँ कस्तो देख्नुभयो तपाईँहरू?
अब कोरोना भन्ने बित्तिकै मानिसहरूको सातो जान्छ। जतिसुकै मयौँ भनौँ, धनाढ्य होस् वा बलवानै होस्, अरूलाई पर्दा चाहिँ के होइन भन्छन्, तर आफूलाई परोस् सुरुमा उसलाई हुने भनेको उसको सातो जान्छ, ऊ आत्तिन्छ। ल मलाई कोरोना भएछ, मलाई कोरोना भेटेछ, म सङ्क्रमित भएँ, म अब सकिने पो हो कि, म आज सकिन्छु कि भोलि सकिन्छु कि भन्ने सबैलाई हुन्छ, सबैलाई हुन्छ।
ओहो, हजुर,
यो
पक्कै पनि। अब यो भनौँ न आत्मबल त छँदैछ होइन। अब तपाईँहरू त यो उपचारको क्षेत्रमा लागिरहँदाखेरि होइन, भनौँ न कोरोना सङ्क्रमित व्यक्तिहरू होपलेस अथवा ए म चाहिँ सकिने भयो भन्ने सोचाइ हुन्छन् ती व्यक्तिहरूमा होइन।
हुन्छ।
अब त्यसलाई नर्मल रूपमा चाहिँ यो केही पनि होइन, उपचार गर्न सकिन्छ, योबाट पनि उपचार गरेर बाँच्न सकिन्छ भनेर मनोबल कमजोर भनौँ न, मनोबललाई चाहिँ कम्तीमा पनि केही हौसला आत्मबल बढाउनको लागि चाहिँ कतिको सजिलो अप्ठ्यारो हुँदो रहेछ उनीहरूलाई चाहिँ कन्भिन्स गराउनको लागि बिरामीहरूलाई?
अब कोरोना, जब कोरोना PCR check भएर कोरोना पोजिटिभ भइसकेपछि सम्पर्कमा आउने हामीहरूसँग र उहाँहरूले फोन गर्नुहुन्छ वा हामीलाई कतै निकायबाट फोन गरे हुन्छ यसरी कोरोना पोजिटिभ आउँदैछु भनेर, र उहाँहरूले हामीले पहिला भेट्दाखेरि उहाँहरू आत्तिएको हुनुहुन्छ, मनोबल एकदमै कमजोर हुन्छ, आत्तिएको हुन्छ, उहाँहरू के होला कसो होला भोलि के होला भन्ने सधैँ डर हुन्छ।
हजुर। हजुर।
र उहाँहरूलाई हामीले गर्ने भनेको उहाँहरूलाई हामीले मनोबल बढाउने काम गर्छौँ। जस्तै कुनै उहाँहरूलाई कुनै लक्षणहरू छ, ज्वरो आएको लक्षण भए, खोकीको लक्षणहरू वा पखालाको लक्षण भए, त्यो अनुसारको हाम्रो डाक्टर टिमहरूले हेरेर औषधि उपचार गर्नुहुन्छ। अनि कसैको चाहिँ अब यो श्वास प्रश्वास एकदमै सेचुरेसन भन्छ हामी, एकदमै कम भइरहेछ भने उनीहरूलाई अक्सिजन दिने कामहरू कति दिने सबै डाक्टर टिमले गर्नुहुन्छ। र हामीले गर्ने र म व्यवस्थापक भएको नाताले मैले बिरामीलाई गर्ने चाहिँ उहाँहरूलाई मनोबल बढाउनलाई यो रोग लाएर मानिसहरू धेरै बाँचेको हुनुहुन्छ, धेरै बाँचेका पनि छन्।
हजुर।
तपाईँहरू मनोबल उच्च गर्नुहोस्, व्यायाम गर्ने, स्वास्थ्यवर्धक खानेकुराहरू खाने गर्नुहोस्, धेरै पिर नहुनुहोस्, तपाईँहरू सन्चो हुनुहुन्छ। किनकि यो अस्पतालबाट जति उपचार गर्न आउनुभए सबैजना निको भएर जानुभएको छ। तपाईँहरूको अब आउनुभएको छ, अब 12 दिन बस्नुहोस्, हामी 14 दिनमा एउटा फेरि PCR follow-up भन्छौँ हामीहरू, स्वाब लिन्छौँ र त्यसको रिपोर्ट तपाईँको नेगेटिभ आएपछि तपाईँहरूलाई हामीले बिदाई गर्ने हो भनेर उनीहरूलाई मैले चाहिँ पर्सनली फोन गरिबस्थेँ, खाना भयो भएन, स्वास्थ्य अवस्था कस्तो छ, वा कुनै सामग्रीहरू, सामान सामग्री वा कुनै खाद्यान्न कुराहरू नै उहाँहरूलाई के आवश्यक छ भने मलाई फोन गर्नुहोला भन्थेँ म।
हजुर। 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 हजुर।
र मैले उहाँहरूलाई मात्र होइन, मैले पहिला पहिला त कोरोना सङ्क्रमित भनेपछि सबैजना भयभीत थिए, त्रसित थिए, सबैले हेर्ने नजरै फरक थियो, समाज नजर फरक थियो।
हो।
र मैले उहाँहरूको अभिभावकलाई धरी फोन गर्थेँ। म घर परिवारमा फोन गरेर उसको बुवालाई आमालाई फोन गरेर तपाईँको छोरा छोरी सन्चै हुनुहुन्छ, तपाईँहरू पिर नगर्नुहोस्, यहाँ उहाँहरूलाई हामीले बस्न दिएका छौँ, खान दिएका छौँ, औषधि उपचार सबै छ र सबै निःशुल्क छ र तपाईँहरूले पिर गर्नु पर्दैन, केही परेमा म छु, म तपाईँलाई फोन गर्छु भनेर यसरी आश्वासन दिन्थेँ।
हजुर।
र उहाँहरूलाई भन्थेँ म, तपाईँको बुवा आमासँग मेरो कुरा भएको छ, तपाईँहरू धेरै पिर नगर्नुहोला, उहाँहरू पनि सन्चै हुनुहुन्छ, तपाईँलाई केही भएको छैन, मैले जानकारी गराएको छु भनेर यसरी उहाँहरूको मनोबल मैले सधैँ नगिरोस् भनेर सधैँ सहयोग गरेँ।
हजुर। हजुर।
र म बिहान दिउँसो बेलुका हरेकचोटि उहाँहरूसँग मैले परैबाट भए पनि भेट्थेँ, भेटेर उहाँहरूलाई सन्चो बिसन्चो गर्थेँ।
हजुर।
अब कतिको चाहिँ पैसा भित्र हुनुहुने, मोबाइलमा रिचार्ज नहुने, उहाँहरूलाई मैले आफै पर्सनली रिचार्ज पनि धेरै गरिदिएँ।
हो। हजुर।
उहाँहरूलाई चाहिँ मैले फोन चाहिँ घरमा गरिबस्नुहोस् है, तपाईँको परिवारलाई चाहिँ फोन गरिबस्नुहोस्, आत्तिएको हुन्छ परिवार, कस्तो छ के छ, तर फोन गर्नुहोस्, बरु ब्यालेन्स सकिए म हालिदिन्छु, तर घर परिवारलाई चाहिँ फोन गर्नुहोस् भनेर भने।
हजुर। हो। हजुर। अब यो भनौँ तपाईँ यसरी उपचारमा संलग्न भइरहँदाखेरि अथवा स्वास्थ्यकर्मी लगायत बिरामीहरूलाई व्यवस्थापन गर्नमा खटिरहँदाखेरि होइन, तपाईँलाई त थाहा हुन्छ होइन, कुन उमेर समूहमा चाहिँ विशेष गरी सिन्धुलीमा चाहिँ कोरोना सङ्क्रमित बढी चाहिँ हामीले पाइयौँ?
अब उमेर समूह भन्दा अहिले सुरुमा त हामीले चेक गरेको भनेको बाहिरबाट आएका मान्छे मात्र गरेको थियौँ है।
हजुर।
अहिले मात्रै हामीले अब अस्पतालमा आउनेहरू र लक्षण भएकालाई चेक गरेका छौँ, सबै उमेरका गरेका छौँ।
हजुर।
न त सुरुमा त हामीले चेक गरेको भनेको बाहिरबाट आउनेहरू, विदेशबाट, चाहे इन्डिया, दुबई, कतार जहाँबाट होस्, नेपालभन्दा बाहिर देशबाट आएकाहरूको सुरुमा परीक्षण हुन्थ्यो। र त्यतिखेर चाहिँ अब काम गर्ने उमेर भनेको त्यो 25, 18देखि 45 वर्षसम्मका त्यस्ता व्यक्तिहरू धेरै सङ्क्रमित भए त्यतिखेर।
हजुर।
तर अहिले चाहिँ हाम्रो अब सोसाइटीमै ट्रान्समिसन फैलिसकेको अवस्था भएकोले अहिले हामीले चेक गर्ने भनेको 5 वर्षदेखिका 85 वर्षसम्मका व्यक्ति हुनुहुन्छ।
हो।
अस्ति हामीले 95 वर्षको बुवाको चेक गऱ्यौँ, पोजिटिभ आउनुभयो, तर उहाँलाई 12 दिनको उपचारपछि उहाँ नेगेटिभ भएर जानु पनि भयो।
हजुर। हजुर। निको। भनेपछि उहाँलाई प्रब्लम आएन, समस्याको समाधान भइहाल्यो, उहाँ पोजिटिभ व्यक्ति नेगेटिभ भएर जानुभयो होइन।
जानुभयो।
अब भनौँ न, बिरामीहरू जबकि PCR परीक्षण गरिसकेपछि उसमा चाहिँ ममा कोरोना रहेछ भनेर पुष्टि हुने बित्तिकै उहाँहरूको गुनासो चाहिँ के हुन्थ्यो? उहाँहरूको पहिलो कुराकानी भनौँ, उहाँहरूले चाहिँ कुन नजरले हेर्नुहुन्थ्यो? ला म सकिएँ नै, अब के गर्ने भनेर छटपटाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो अवस्थामा चाहिँ तपाईँले के बुझ्नुभयो?
अब मैले भने सुरुको अवस्था र अहिले अवस्था फरक छ। सुरुको अवस्थामा बिरामीहरू सङ्क्रमित भएपछि उनीहरूले सुरुमा भन्ने भनेको म सङ्क्रमित भएँ, मलाई अब समाजले कसरी हेर्छ, सर म कहाँ बसौँ, म सामान्य छु, मलाई केही पनि भएको छैन, म के गरौँ सर, म घरमा बस्न मिल्छ कि मिल्दैन, मलाई अरूले के गर्ने हो भनेर उनीहरूको पहिलो प्रश्न यही हुन्छ।
हजुर।
अब लक्षण भएकाहरू उनीहरूलाई हामीले आउनु भन्नु परिहाल्यो र सामान्य भएका मान्छेहरूलाई तपाईँ सामान्य हुनुहुन्छ भने घरै बस्दा पनि के फरक पर्दैन भन्दा पनि त्यतिखेर समाजले छरछिमेकले हेर्ने दृष्टिकोण फरक ढङ्ग भएकोले उहाँहरू चाहिँ अस्पतालै आउनु खोज्ने, अब कतै होटलतिर बस्छु भन्दा पनि त्यस्तो व्यवस्थापन नभएको कारणले प्राय सबैजना चाहिँ पहिलो प्रश्न भनेको म के गरौँ, म घरमा बसौँ, कसरी बसौँ,
हजुर। छरछिमेकीले गलत नजरले हेर्छ।
छरछिमेकले गलत नजरले हेर्ने। हामीले देख्यौँ, धेरै ठाउँमा हेऱ्यौँ। अब कोरोना सङ्क्रमित घरै बसे घरमा त्यहाँ सिल गरिदिने, त्यहाँ यो कोरोना सङ्क्रमितको घर हो भनेर ब्यानर टाँसिदिने, उहाँका आफन्तहरूलाई परिवारलाई घरभन्दा बाहिर निस्किनै नदिने, नाना थरी
घर हो भनेर। हजुर। भनेपछि त्यो भनौँ न, जुन कोरोना सङ्क्रमित भएका घरमा यहाँ चाहिँ कोरोना सङ्क्रमितको घर हो भनेर ब्यानर टाँसिरहँदा, पर्दा पम्पलेट टाँसिरहँदाखेरि त्यसले चाहिँ गलतै सन्देश अथवा नकारात्मक प्रभाव पार्दो रहेछ सर।
त्यसले नकारात्मक, एकदम नकारात्मक प्रभाव पार्छ। यसले तपाईँलाई के हुन्छ भन्दाखेरि भित्र बसेका सङ्क्रमित भएका व्यक्ति, बिरामी, उसको परिवारलाई
हजुर।
नकारात्मक थिङ्किङहरू, नेगेटिभ फिलिङ्सहरू र मनोबल गिर्छ।
हजुर। हजुर। अब यो
उसलाई यो कोरोना सङ्क्रमित घर भनेपछि त्यहाँ कसै पनि जाने आँट गर्दैन, कसैले आँट गर्दैन।
आँट गर्दैन।
उसले त्यहाँभित्र खाना पाएको छ छैन, उसको स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्ने कसले?
भनेपछि त्यो अवस्थामा चाहिँ कोरोना सङ्क्रमित व्यक्ति वा परिवारले चाहिँ अब हाम्रो सामु कोही पनि रहेनछ, हामीलाई सहयोग गर्ने कोही पनि रहेनछ भन्ने खालको मनोसाय चाहिँ उत्पन्न हुने भयो होइन?
हुन्छ, हजुर, एकदमै हुन्छ।
पक्कै पनि। अब भनौँ न, सिन्धुली जिल्लामा भनौँ, सिन्धुली अस्पतालबाट कोरोना जितेर जानेको सङ्ख्या धेरै छ, धेरैले जितेर जाने। तपाईँको बुझाइमा कोरोना जित्नको लागि चाहिँ के हुनुपर्ने रहेछ? कोरोनाको उपचार भनौँ औषधि त बनेको छैन, तर जितेर त गएको छ, हुनु चाहिँ के पर्ने रहेछ तपाईँको अनुभवमा?
हजुर हजुर, मैले भने हाम्रोमा आएका सङ्क्रमितहरू धेरै सामान्य लक्षणका थिए, सामान्य लक्षण, टाउको दुखेका, ज्वरो आएका लक्षण भएका थिए र त्यस्ता बिरामीहरूलाई हामीले केही पनि गर्नु परेन, केही पनि गर्नु परेन।
हजुर।
उहाँहरूलाई बरु हामीले भन्न घन्टापछि अब सेचुरेसन, श्वास प्रश्वास हेर्नु, ज्वरो नाप्नु भनेर हामीले थर्मोमिटर, पल्स अक्सिमिटर उहाँलाई दिएको थियौँ। र वास्तव बिरामीहरूलाई कोरोना जित्नमा चाहिँ मनोबलै रहेछ।
हजुर।
हजुर, मैले यसो हेर्दाखेरि आत्मा मनोबल, त्यसपछि उहाँहरूको खानपिन पनि फरक पर्दो रहेछ। सँगै बसेका साथीहरू पनि कोहीको हामीले 12 दिन पठाउँदाखेरि कोहीको नेगेटिभ आउने, त्यही साथीहरूको कोहीको पोजिटिभ पनि आयो। र कसरी भन्दाखेरि उहाँहरूको खानपिन, हजुर, र कसरत र उहाँहरूको मनोबल।
खानपिन।
हाम्रो सिन्धुली हस्पिटलमा एकै दिन हामीले 3 जना बिरामी राखेको थियौँ सङ्क्रमितहरू, र उनीहरूको एकै दिन 12 दिनपछि हामीले स्याम्पल पठाउँदाखेरि हेऱ्यौँ, एकजना हुनुहुन्थ्यो सधैँ राम्रो खाना खाने, अनि त्यसपछि एक्सर्साइजहरू गरिबस्ने र एकदमै उसलाई के छ हजुर भन्दाखेरि सर मलाई केही भएको छैन, यसले मलाई केही गर्दैन, म एकदम ठिक छु, यसले मलाई केही फरक पर्दैन भन्ने व्यक्तिको चाहिँ चाँडै 12 दिनपछि रिपोर्ट नेगेटिभ आयो भने अरू व्यक्तिहरू चाहिँ जुन सधैँ एकदम तनावमा बस्ने, म त के होला के होला, आज त ठिक छु सर, भोलि के होला भन्ने व्यक्तिहरू चाहिँ उनीहरूको चाहिँ अझै एक हप्ता बसेपछि मात्रै रिपोर्ट नेगेटिभ आयो।
हजुर। धेरै गर्ने। हजुर। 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 हजुर।
र मलाई मेरो अनुभवमा, मेरो पर्सेप्सन, मेरो अनुभवमा चाहिँ यसलाई जित्ने भनेको आत्मबल र त्यसपछि एउटा व्यायामहरू र खानपिन नै हो, खानपिन।
हो। आत्मा पक्कै पनि। अब म तपाईँको व्यक्तिगत कुरा गर्न चाहन्छु है सर। विशेष त तपाईँ भनौँ न सिन्धुली लगायत देशैभर विश्वभरि नै कोरोनाको त्रास भइरहँदाखेरि एक समय त्यस्तो समय पनि थियो कि जब कि कोरोना सङ्क्रमित नेपालमा एकजनालाई भेट्यो भन्दै गर्दाखेरि सिन्धुली ठप्प भएको अवस्था पनि सिर्जना भएको थियो। त्यो अवस्थामा पनि तपाईँहरू रात दिन कोरोना सङ्क्रमितकै लागि भनेर हामी खटिन्छौँ भनेर खटिनु पनि भयो, काम पनि गरेर देखाउनु भयो। यो गरिरहँदाखेरि रात दिन कोरोना सङ्क्रमितसँगै हेलमेल भएर काम गरिरहँदाखेरि गाउँ समाज साथी सङ्गीले हेर्ने नजर चाहिँ तपाईँमा कस्तो हुँदो रहेछ?
र कोरोना मैले भनिसकेँ हजुरलाई, जब कोरोना भन्ने रोग हाम्रो विश्वमा हामीले जब थाहा पायौँ, हाम्रो देशमा थाहा पायौँ, सबैजना के हो, मान्छे मरिरहेछ, मान्छे मारिरहेछन् यसले भनेर सबैजना भयभीत भएकै हो।
हो
र हामी स्वास्थ्यकर्मी भयभीत भएकै हौँ।
हो
हामीले सुन्थ्यौँ यति मऱ्यो इन्डियामा, यति मऱ्यो अमेरिकामा, युकेमा हेरौँ, इटलीमा हेरौँ।
हो हो हो।
सुरुमा विनाश गऱ्यो इटलीबाट, चाइनामा सुरु भए पनि इटलीमा यति मृत्यु भइरहेछ, इटलीका कति स्वास्थ्यकर्मी नै मृत्यु भइरहेछ, जो जो पिपी लाएर काम गर्नेहरू पनि मृत्यु भइरहेछन्। भनेपछि हामीहरू नेपाल देशका स्वास्थ्यकर्मीहरू हामी सबै आत्तिएका हौँ, आत्तिएका थियौँ पनि, आत्तिएका थियौँ हामीहरू। कति ठाउँमा स्वास्थ्यकर्मीहरूले भने जस्तो सामग्री पिपीहरू नपाएर कतिले काम पनि छोडे।
हो
हामीहरू धेरै भयभीत भएको
हजुर
थियौँ। कति भयभीत भए पनि उपचार गर्ने त स्वास्थ्यकर्मीहरू नै हो।
हजुर
र अब यसो आफ्नो मैदानबाट भाग्ने कुरा पनि भएन र धेरै फरक परेको थियो। आफ्नै परिवारले पनि अब अस्पताल नजानु, बरु जागिर छोडिदिनु, होइन, अब आफ्नो शरीरभन्दा ठुलो कुरा त केही होइन, आफू भए त संसार छ, त्यो पैसाले के चाहिँ हुन्छ र।
हो केही
बालबच्चाहरू सानै थिए, बालबच्चाहरू सानो छन्, अस्पताल नजानु, जागिर छोडिदिनु भन्ने कुराहरू मलाई मात्र होइन, धेरै स्वास्थ्यकर्मी साथीहरूलाई आएको हो।
हो हजुर
यी आउँदा आउँदा पनि हामीहरूले आएका सङ्क्रमितहरूको उपचार गर्नमा केही कमी राखेनौँ, हामीले राख्यौँ।
हजुर
हामीलाई पनि डर थियो। हामीले सिन्धुलीमा पहिलो कोरोना सङ्क्रमित आउँदैछ भन्दा सुन्दाखेरि हामीहरू सबैजना भयभीत भएको थियौँ। ल अब के हो, अब ऊ आउने भयो, अब त्यहाँबाट सबैलाई सर्ने भयो, फैलिने भयो भनेर हामी भयभीत भएको थियौँ।
हजुर
तर जब त्यो भाइ हो हाम्रो 18 वर्षको भाइ, जब त्यो भाइलाई हामीले देख्यौँ, हामी आफैलाई छुट्टै खालको अनुभव भयो।
हजुर
ओहो, यस्तो हट्टाकट्टा मान्छे रहेछ, कोरोना लागेको त केही नहुने रहेछ, सामान्य छ, यस्तो हामी जस्तै सामान्य हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ, मुखमा एकदम मिठो मुस्कान थियो, हजुर म आएँ हजुर भनेर आउनुभएको थियो।
हामी जस्तै।
त्यो देखेपछि हामीले पनि कोरोना हुने बित्तिकै आत्तिनु पर्ने रहेनछ है, उहाँ सामान्य अवस्थाको हुनुहुन्छ, उहाँलाई हामीले केही पनि गर्नुपर्ने रहेनछ भनेर हामीलाई हल्का महसुस भयो, हजुर महसुस भयो।
हो हो त्यहाँबाट पनि केही प्रेरणा मिल्यो। हजुर
र त्यसपछि ऊ एकजना भाइ आइसकेपछि भोलिपल्ट फेरि दुईजना थपियो र दुईजना पनि उहाँहरू पनि सामान्य 17 वर्षका र 21 वर्षका, फेरि पुरुष नै, र उहाँहरू चाहिँ इन्डियाबाट आउनुभएकाहरू र उहाँहरू तिनजना हामी त्यहाँ बस्नुभयो।
हजुर
र हामीले त्यतिखेर हाम्रो नियम थियो 14 दिनमा, 14 दिनमा चाहिँ फलोअप पठाउनु। 14 दिनमा फलोअप पठाउँदा नेगेटिभ आएपछि हामीहरूलाई धेरै खुसी भयो, हामी सबैजना खुसी भयो, ओहो कोरोना निको हुँदो रहेछ। र हाम्रो अस्पतालमा बस्दाखेरि पनि उनीहरूले वा कसैलाई फैलिएको रहेनछ भन्ने कुरा हामीलाई फिल भएपछि त्यसपछि हामीलाई झन् यस्ता सङ्क्रमितको उपचार गर्नुपर्छ, डराउनु हुँदैन भन्ने अनुभव भयो।
पक्कै पनि। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन। अन्तिममा कार्यक्रम सुनेर बस्नुभएका र कार्यक्रम हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हजुर, अब कोरोना रोग सुरु भएको 1 वर्ष भइसक्यो र अहिले पनि कोरोना भाइरस छ। त्यही भएर यसलाई कोरोना के होइन भनेर सामान्य रूपमा चाहिँ नलिउँ। हामीले अपनाउनु पर्ने सावधानीहरू अपनाएर हामीले आफ्नो कामहरू त गर्नै पर्यो, सधैँभरि यत्तिकै बस्ने कुरा भएन र हामीले सावधानी अपनाऊ र आफ्नो जिम्मेवारी पुरा गरौँ। त्यो भयो।
हुन्छ, समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँ यति बेला कार्यक्रम स्वास्थ्यमा हामी सुन्दै र हेर्दै हुनुहुन्थ्यो। यो कार्यक्रम प्लान इन्टरनेसनल नेपाल र रिलिफ नेपालको साझेदारीमा सञ्चालित वास एसडिजी परियोजनाको सहयोगमा रेडियो सिन्धुलीगढीले तयार पारेको रेडियो कार्यक्रम हो। आजको कार्यक्रममा क्वारेन्टाइन र आइसोलेसनमा बसेका नागरिक तथा बिरामी व्यवस्थापनको लागि सिन्धुली अस्पतालले भोगेको सजिलो अप्ठ्यारोको विषयमा सिन्धुली अस्पतालको व्यवस्थापक बिमल श्रेष्ठसँग कुराकानी गर्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईँले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 047 520 617 618मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहुन्छ भने रेडियो सिन्धुलीगढीको अफिसियल फेसबुक पेज मार्फत लाइभ भइरहेको छ। लाइभको कमेन्ट बक्समा गएर कमेन्ट छाड्न सक्नुहुनेछ अनि म्यासेन्जरमा म्यासेज पनि गर्न सक्नुहुनेछ। त्यसैगरी युट्युब च्यानलमा पनि तपाईँले हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट छाड्न सक्नुहुनेछ अनि जिमेल मार्फत हामीलाई प्रतिक्रिया दिन चाहनुहुन्छ भने sindhuligadhifm@gmail.com पनि तपाईँले हामीलाई प्रतिक्रिया लेखी पठाउन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो तपाईँ तमाम दर्शक श्रोतालाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता अन्जन राना बिदा हुन्छु। नमस्कार।